आज मैले जेजुन जाम्बेयाङ मञ्जुश्रीको प्रार्थना गर्दाखेरि के कस्तो फाइदाहरू छ र अनि हामीले जेजुन जाम्बेयाङको प्रार्थनाहरू गर्नु किन जरुरी छ भन्ने विषय लिएर आएको छु र भिडियोलाई अन्तसम्म हेर्नुहोस् होला, किन भन्दाखेरि हामी सबैलाई नै यो प्रार्थना जान्नुपर्ने एकदमै जरुरी छ। र त्यसमध्येमा पनि विशेष गरी स्कुल जाने, कलेज जाने बालबच्चाहरूलाई पनि एकदमै जरुरी छ। यो दैनिक रूपमा गर्नु सक्यो भने उहाँहरूलाई स्कुलमा जुन चाहिँ पढाएको पाठहरू हुन्छ त्योहरू छिटो याद हुने, छिटो बुझ्ने अनि छिटो मनमा बस्ने र अनि त्यो मनमा आएको कुराहरू लामो समयसम्म याद बसिरहने, त्यो कुराहरूलाई छिटो नभुल्ने, त्यस्तो गुणहरू शक्तिहरू आफूलाई प्राप्ति हुन्छ भनेर यो प्रार्थनामा लेखिएको छ। र प्रथममा चाहिँ यो प्रार्थनाभित्रै लेखिएको यो प्रार्थना गर्नाले के कस्तो फाइदाहरू हुन्छ र अनि हामीलाई के कस्तो ज्ञान गुणहरू प्राप्ति हुन्छ भन्ने कुराहरू लेखिएको छ। त्यो कुरालाई म पहिला व्याख्या गर्छु अनि त्यसपछि चाहिँ यो प्रार्थना, लामो प्रार्थना र अनि छोटो प्रार्थना दुइटै म तपाईहरूलाई बताउने छु। र यो प्रार्थनामा चाहिँ यसरी लेखिएको छ, गाङ्गी ल्हाक्पे सम्बा नम्बर दाक्पे चिकदाङ दुनदाङ निशु चिकदाङ ग्यादाङ तोङला सोक्पा दाक निनरे सिन्धु ड्रोक्पा दिनी गोरिम जितावा सिन्धु ढिपा ताक्पा दाङ थोइबा जिम्बा दाङ पोपा दाङ मिजेपे सुङ दाङ तिर गोलवा थाम्चे जोम्बे सेरबकी ओङपो दाङ तोबला सोक्बे युन्देन पाक्तु मेपा दाङ देम्बर गिरो भनेर लेखेको छ। यसको अर्थ चाहिँ जो कसैले पनि यस प्रार्थनालाई शुद्ध मन र अनि त्यस्तै प्रकारको बोधिचित्तको भावना राखेर एकपल्ट, सातपल्ट, 21 पल्ट, 100 पल्ट वा 1000 पल्ट त्यसरी यो प्रार्थनालाई सधैँ दैनिक रूपमा प्रार्थना गर्यो भने चाहिँ अनि उनीहरूलाई के फाइदा छ त भन्दाखेरि प्रथममा चाहिँ हाम्रो शरीर मन वचनमा भएको जति पनि पाप कर्महरू छ, अशुद्ध कर्महरू छ, त्यो सबै शुद्ध भएर जान्छ र अनि हामीमा आउने बाधा विघ्नहरू, नराम्रो सङ्कटहरू आइलाग्नेहरू छ, त्योहरू पनि हटेर जाने। त्यसपछि चाहिँ गुणहरू, अनगन्ती गुणहरू जस्तै राम्रो गुणहरू, पढेको कुराहरू याद हुने, छिटो बुझिहाल्ने, जे कुरा पनि एकपल्ट भन्दाखेरि बुझिहाल्ने, घरिघरि हामीले बुझाइरहनु नपर्ने, त्यसै गरेर हाम्रो आफूमा आत्मविश्वास बढ्ने, अरूसँग या धेरै ठुलो सभातिर उठेर बोल्नेहरू, त्यस्तोको लागि हामीलाई आत्मविश्वास चाहिने हुन्छ। त्यो आत्मविश्वासहरू बढ्ने, आफूमा स्मरण शक्ति बढ्ने, सुनिसकेको जानिसकेको कुराहरू लामो समयसम्म याद हुने, स्मरण हुने, नबिर्सिने, अनि बुद्धि एकदमै तेजिलो हुने, चलाक हुने, चतुर हुने, वाद विवादहरू परेका छौँ भने त्यसमा पनि आफूले जित्ने, त्यस्तो प्रकारको योग्यताहरू, शक्तिहरू चाहिँ यो दैनिक रूपमा पाठ गर्दाखेरि प्राप्ति हुन्छ। र फेरि यसरी लेखिएको छ, गाङसिक निन्द्रे सिन्धु लेनसुमदु तेपर जेपा दिनी जिके सेबे युन्तेन देदा दाङ देम्बे सेरब दाङ निङजे लाम दाङ सानम रिमगी ड्रेते गौने गौन्दो छेर छे छेर फेल्ने निर्दो नम्बा थम्चे खेम्बे टोङखेर दु छिन्ने ड्रोवा मालेपा खोरवाले ढोल्वे देपन छेम्बो ग्युरो। र यसको अर्थ चाहिँ जसले पनि यसलाई दिनमा 3 पल्टक पढ्ने गर्छ, 3 पटक स्तुति गर्ने गर्छ, जेजुन जाम्बेयाङलाई सम्झेर श्रद्धा भक्ति बोधिचित्तको उत्पादन गरेर यो प्रार्थना दिनमा 3 पटक गर्छ। उहाँले चाहिँ अघि मैले भनेको गुणहरू प्राप्ति गरेर पनि अनि बिस्तारै ज्ञानहरू प्राप्ति गर्ने, त्यसै गरेर आफ्नो चित्तमा करुणा विकसित हुने, बोधि ज्ञान प्राप्त गर्नका लागि जति पनि मार्गहरू र अनि भूमिहरू छ त्यो भूमिहरूमा पनि बिस्तारै अगाडि बढ्दै जाने, अन्तमा त्यो ज्ञान गुणहरू सबै प्राप्ति गरेर सबै प्राणीहरूलाई दुःखबाट मुक्त गराउन सक्ने, मार्गदर्शक गराउन सक्ने त्यस्तो प्रकारको क्षमताहरू, योग्यहरू, ज्ञान गुणहरू प्राप्ति हुन्छ, मार्गदर्शक गर्नु सक्ने योग्यको व्यक्ति बनिन्छ भनेर भनिएको छ। र अब यो लेखिएको कुराहरूलाई सरल भाषामा भन्नुपर्दाखेरि गहिरो श्रद्धा भक्ति राखेर बोधिचित्तको उत्पादन गरेर हामीले यो प्रार्थना गर्यौँ भने चाहिँ हाम्रो दिमाग, बुद्धि तेजिलो भएर आउने, एकदमै स्पष्ट भएर आउने, अनि हामीले पढेको कुराहरू पनि छिटो याद हुने, अनि काम कुराहरू गर्दाखेरि सफल हुने, किनभने हाम्रो दिमाग तेजिलो भएपछि हामीले काम कुराहरू गर्नु एकदमै हामीलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन पनि एकदमै सजिलो भएर आउने, सफल बनिने, सांसारिक कुराहरूमा धेरै ठुलो सहयोग हुन्छ। हामीलाई कुनै कुराको निर्णय लिनु छ भने त्यो पनि छिटो निर्णय लिनु सक्ने, कुनै कुरामा आफूले बोल्नुपर्ने छ भने त्यो कुराहरू पनि छिटो आफूलाई के बोल्नुपर्ने, कस्तो बोल्नुपर्ने भन्ने त्योहरू छिटो आउने, आफ्नो आत्मविश्वास बढ्ने, मन बलियो हुने। अनि हाम्रो बुद्धि दिमाग तेजिलो भएपछि, स्पष्ट भएपछि हामीले एकैपल्टमा पनि धेरै कामहरू गर्नु सक्ने त्यस्तो प्रकारको क्षमताहरू बढ्छ। हामीले एउटा काम गर्दै अर्को काम पनि गर्नु सक्ने, हाम्रो बुद्धि दिमागले धेरै ठुलो भारहरू लिनु सक्ने त्यस्तो प्रकारको क्षमताहरू बढ्छ। अनि जटिल कुराहरू, जटिल विषयहरू अरूलाई बुझ्नु गाह्रो हुने, एकपल्टभन्दा नबुझ्ने त्यस्तो जटिल कुराहरू पनि सजिलैसँग आफूले बुझ्नु सक्ने र त्यो बुझेको कुराहरूलाई आफूले प्रयोगमा ल्याउनु सक्ने अनि त्यस्तो क्षमताहरू पनि बढ्छ। बुद्धहरूले जस्तै जुन प्रज्ञा उहाँहरूले प्राप्ति गरेको छ, हामीले पनि त्यस्तो प्रज्ञाहरू प्राप्ति गर्नु सक्ने त्यस्तो गुणहरू प्राप्ति गर्छ। विशेष गरी चाहिँ स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई पनि पढाइमा प्रगति हुने, कति कुराहरूको निर्णय लिनुपर्ने छ भने निर्णय छिटो लिनु सक्ने, बुद्धि विकसित भएर आउने त्यस्तो प्रकारको ज्ञान, गुणहरू, शक्तिहरू चाहिँ हामीले यो दैनिक रूपमा नै पाठ गर्‍यौँ भने प्राप्ति हुन्छ। र विशेष गरी चाहिँ परम पावन दलाई लामाले भन्नुभएको यो मञ्जुश्रीको प्रार्थना र अनि मञ्जुश्रीको जुन चाहिँ मन्त्रहरू छ, त्यो मन्त्रहरू चाहिँ हामीले यदि कोही नानीहरू ढिलो बोल्ने, जन्मेपछि बोली ढिलो फुट्ने, त्यसै गरेर बोल्नु बकबकाउने, अड्किने, अड्किएर बोल्ने, हिचकिचाउने, बोली लाटा भएकोहरू छ भने अनि हामीले यो मन्त्रहरू सधैँ पढेर नानी बालबच्चाहरूलाई सुनाउने अनि हामीले नानी बालबच्चाहरूको मुखमा फुक्यो भने त्यसले पनि उहाँहरूलाई धेरै ठुलो सहयोग हुन्छ। बोली आउनेहरू, बोलीमा सुधार आउने, स्पष्ट हुने, हिचकिचाउने कम्ती हुने त्यस्तोहरू हुन्छ भनेर भन्नुभएको रहेछ। र यो प्रार्थनालाई चाहिँ मैले यहाँ छेको भाषामा पढेर राखेको छु र तपाईहरूलाई यसको नेपाली र इङ्ग्लिसमा उल्था भएको चाहिएमा मलाई कमेन्ट बक्समा मेसेज गर्नुहोस् होला। अनि म त्यो अनुसार तपाईहरूलाई यो प्रार्थना पनि पठाइदिनेछु। Chomden de Jambe Yang la chak tsa lo, Kange lo de drip nyi tin dal, nyi tar nam da rab sal we, ji nye dun gon ji sin zik tsir, nyit ki tu kar le bom jin, kan da si pe zun ra ma ri, mun tum du ngal ki sir we, འགྲོ་མཆོག་ཀུན་ལ་སྦུག་ཇི་ལྟར་བྱེད། ཡན་ལག་60འི་དབྱངས་ལྡན་གསུང། འབྲུག་ལྟར་ཆེར་སྒྲོགས་ཉོན་མོངས་གཉིད་སློང་། ལས་ཀྱི་ལྕགས་སྒྲོག་སྒྲོལ་བྱེད་ཅིང་། མ་རིག་མུན་སེལ་སྡུག་བསྔལ་མྱུ་གུ། ཇི་སྙེད་གཅོད་བྱེད་རལ་གྲི་བསྣམས། གདོད་ནས་དག་ཅིང་ས་བཅུའི་མཐར་སོན། ཡོན་ཏན་ལུས་རྫོགས་རྒྱལ་སྲས་ཐུབ་པའི་སྐུ། བཅུ་ཕྲག་10་དང་12་རྒྱན་སྤྲས། བདག་བློའི་མུན་སེལ་འཇམ་པའི་དབྱངས་ལ་རབ་ཏུ་འདུད། ཨོཾ་ཨ་ར་པ་ཙ་ན་དྷཱིཿ། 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 ཨོཾ་ཨ་ར་པ་ཙ་ན་དྷཱིཿ།
བརྩེ་ལྡན་ཁྱོད་ཀྱི་མཁྱེན་རབ་འོད་ཟེར་གྱིས། བདག་བློའི་གཏི་མུག་མུན་པ་རབ་བསལ་ནས། བཀའ་དང་བསྟན་བཅོས་གཞུང་ལུགས་རྟོགས་པ་ཡི། བློ་གྲོས་སྤོབས་པའི་སྣང་བ་སྩལ་དུ་གསོལ། གང་ཚེ་ལྟ་བར་འདོད་པའམ། ཅུང་ཟད་འདྲི་བར་འདོད་ན་ཡང་། མགོན་པོ་འཇམ་དབྱངས་ཁྱོད་ཉིད་ནི། གེགས་མེད་པར་ཡང་མཐོང་བར་ཤོག། यो स्तुतिको विशेषता संक्षेपमा भन्नुपर्दाखेरि यो प्रार्थना चाहिँ नालन्दामा 500 जना पण्डितहरूलाई मञ्जुश्रीको प्रार्थना लेख्नु भनेर उहाँको गुरुले आज्ञा गर्नुहुँदाखेरि सबैजनाले आफ्नो आफ्नोबाट प्रार्थना लेखेको रहेछ। तर पछि यो सबैको प्रार्थना हेर्दाखेरि सबैजनाको प्रार्थना नै एकै किसिमको भएको रहेछ। यो प्रार्थना भएको रहेछ सबैमा नै, सबैले लेखिएको प्रार्थना चाहिँ यो एउटै मिल्नुमा गएछ। र यो चाहिँ कसरी भएको भन्दाखेरि जेजुन जाम्बेयाङ स्वयं आफैले नै सबै पण्डितहरूलाई, त्यो 500 जना पण्डितहरूलाई अधिष्ठान गरेको, झिनलप गरेको फलले चाहिँ सबैजनाले नै एउटै प्रार्थना लेखेको हो भनेर त्यस्तो प्रकारको अचम्मको घटना भएको रहेछ। अनि त्यसै कारण यो प्रार्थनामा चाहिँ जेजुन जाम्बेयाङ स्वयं आफ्नै झिनलप छ, उहाँको ब्लेसिङ्स अधिष्ठानहरू छ भनेर भनिएको छ। र यो प्रार्थनामा चाहिँ जेजुन जाम्बेयाङ मञ्जुश्रीलाई उहाँको शरीर, मन र वचनको प्रशंसा गरिएको छ। र यो प्राथनाको एउटा एउटा शब्दको अर्थदेखि लिएर अनि यो प्रार्थनामा मञ्जुश्रीको चित्त, वचन र अनि शरीरलाई गरिएको जुन प्रशंसा छ, त्यो कुराहरू म सबै नै विस्तारमा जानकारी लिएर अर्को भिडियोमा आउनेछु। अनि तबसम्मलाई तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि सक्दो आफन्तहरूमा यो प्रार्थनालाई पनि सेयर गर्नुहोस्। उहाँहरूले पनि यो प्रार्थनाहरू पढ्नु सकोस् र पढेर उहाँहरूको पनि बुद्धि दिमाग तेजिलो होस् अनि सोचेको जस्तो काम कुराहरू गर्नु सकोस्। र यसरी नै मन्त्र जप, ध्यान साधनाहरू गरेर अन्तमा संसारबाट मुक्त भएर बोधि ज्ञान पनि प्राप्त गर्नु सकोस् भनेर त्यस्तो प्रकारको चित्त उत्पादन गरेर मनमा सद्भाव राखेर अनि तपाईँहरूले सबैलाई सेयर गर्नुहोस् होला।